सर्प आयो भनेर खबर आएपछि हामी आएका छौँ। अनि गौरी चोक भन्नु भएन यो? कमाने गौरी चोक।
नमस्कार है। कस्तो अनौठो भन्नुभएको छ सर्प?
हामीले त पहेँलो, अब हामी नचिनेको जस्तो डरलाग्दो।
कहाँनिर छ?
उयो चेपमा छिरेको छ, आउनु त यता। अङ्कल, यहाँ कता यता बढाउनु त, कताबाट ठ्याक्कै देखाउनु त।
यहाँ ऊ त्यहाँबाट यसो हेर्नु।
स्टिक छिर्छ? आउँछ। उता ठाउँ छैन नि त। यता उता पार हुने ठाउँ छैन कि?
यसलाई त स्टिकले भन्दा नि अरू नै केही सिटाहरूले चाहिँ।
तल आउँछ क्या?
हजुरलाई।
टोक्न चाहिँ टोक्दैन?
टोक्दैन खान सर्पले।
डराउनु त्यस्तो मैलाको पक्रिरहेको छ।
ल, अब निस्किनुहोस्, निस्किनुहोस् यहाँबाट।
यसलाई डरै लाग्दैन यो।
ल, रिसाइरहनु भयो। योसँग चाहिँ डराउनु पर्दैन है। किसानको साथी भनेर चिनिन्छ यसलाई।
बामने हो।
अनि यसले अनि महिलाहरूलाई चाहिँ एट्याक
भ्रम हो।
यसले त महिला नि पुरुष पनि चिन्दैन। यो
होइन, अब हामीले सुनेको।
होइन, होइन।
भन्ने होइन?
दुध त यसले दुध त पचाउन सक्ने इन्जाइम नै हुँदैन यसको। दुध त खान दिनु पनि हुँदैन, खाना नि धामन हो, ऱ्याट स्नेक।
के सर्प यो? बिख लाग्दैन?
टोक्यो भने पनि बिख चाहिँ लाग्दैन है यसको।
त्यसमा त
समाउने भए समाउन सक्नुहुन्छ है हजुरहरूले ल।
टोक्ने टोकिहाल्छ।
होइन, यस्तो गरेर छुनु होइन, यो हिँड्छ अनि फेरि हात सार्ने हो क्या, यसरी यसरी हात सार्ने हो, च्याप्प समात्ने हो।
छोड्नु चाहिँ नछोड्नु, छुटेपछि भाग्छ है यो, फेरि यसलाई भेट्दैन, छुटेपछि चाहिँ भाग्छ यो।
च्याप्प समात्ने होइन क्या, यसलाई थाहा दिने होइन, यसलाई थाहा खाइ नसमाते हो हजुर, नसमात्नु होइन, यसो मात्रै
ऊ चाहिँ हिँडिरहेको जस्तो लाग्छ।
ल, यो सर्प चाहिँ विषालु होइन, अविषालु हो। यसरी फेरि समातेर देखेर हजुरहरूले चाहिँ नसमात्नु, फेरि नचिनिकन। फेरि अविषालु सर्प समात्नु भएको छ अहिले, विषालु अविषालु भनेर समात्यो भने चाहिँ बर्बाद।
अनि यसले चाहिँ झुक्केर टोक्यो भने पनि हजुरहरू चाहिँ हस्पिटल गएर चाहिँ टिटनसको सुई लगाउनुपर्छ। यो अविषालु हो, तर चाहिँ टिटनसको सुई लगाउनु।
बच्चा हो यो, सानै हो।
चाहिँ यसले चाहिँ मुसा खान्छ, मुसा खानको लागि भनेर, मुसा खानको लागि यो झुक्केर यहाँ आएको हो कि, नभए मान्छे वरिपरि त बस्न पनि चाहँदैन यो। कुनै पनि सर्पले टोक्यो भनेदेखि हजुरहरूले चिन्नुहुन्न नि त, विषालु अविषालु नचिन्ने भए भएर चाहिँ सरकारी हस्पिटलै जानुपर्छ। सरकारी हस्पिटलमा चाहिँ एन्टिभेनम फ्रीमा पाइन्छ नि त, स्नेक एन्टिभेनम, त्यही भएर सरकारी हस्पिटलमै जानुपर्छ। हजुरहरूसँग धेरै पैसा छ भने प्राइभेटमा जानुभयो भने टाइम बर्बाद हुन्छ। विषालुले टोक्यो भने त अनि त्यसपछि फेरि प्राइभेट हस्पिटलमा जानु होला, त्यहाँ त पैसाले काम बन्दैन, नेपाल सरकारले मान्यता प्राप्त दिएको हुन्छ सरकारी हस्पिटलमा। त्यही भएर एन्टी स्नेक भेनमको लागि चाहिँ सरकारी हस्पिटलै जानु होला।
यिनीहरूलाई बस्ने ठाउँै छैन कि घरै घर कहाँ लुकोस् यो?
अनि अहिले त जङ्गलमा नि डढेलो लगाइदिएर हुर्कै छ। ल भयो।
नानी पनि पुरै तालिम प्राप्त भइसकेको
ल हाम्रो सरले चाहिँ अब सर्प समाउनु बोलाउनु भएको थियो। हुन त अविषालु सर्प धामन हो, विषालु होइन, तर पनि उहाँदेखि आउनु भनेर पेट्रोल खर्च भनेर दिन सक्नु भएको छ। हामीले प्रत्यक्ष रूपमा लिन चाहन्छौँ यो पनि। सरको नाम पनि भनिदिनुहोस् न।
मलाई 505 रुपियाँ दिनुभएको
मेरो आशिष घिमिरे।
आशिष घिमिरे।
छ।
हजुर, कहाँ धेरै डर मर्नु थियो, त्रासै त्रासै रातभरि निन्द्रा लाग्दैन थियो नि अहिले तपाईँहरू नआउनु भएको त होइन।
हजुर, र विषालु त होइन है,
डर मर्नु चाहिँ थिएन, धामन सर्प हो होइन।
होइन नि, हेर्दा कति आगो बालेर दुनियाँ गरे नि, निक्लिँदै निक्लिँदैन।
तर नचिनेको भएर। हजुर,
अनि तर चाहिँ अब धामन सर्प समात्या हो हामीले, विश्ववाला पनि होइन। उहाँले चाहिँ पेट्रोल खर्चको लागि भनेर चाहिँ अनि 505 रुपियाँ चाहिँ लिनु भएको छ, दिनुभएको छ।
सर्प खाने मुसा होइन।
उल्टो लिनु भएको छ।
अनि हामी चाहिँ यसको निम्ति चाहिँ एकदम धेरै आभार प्रकट गर्छौँ। पहिला सुरु हामीले पैसा पनि लिने गरेका थिएन। अनि तर योभन्दा अगाडिको भिडियोमा नि किङ कोब्रा समात्दाखेरि हामीलाई कति 1100 कि 1000, त्यसमा म कन्फ्युज भएँ, 1100 होला हजुर।
1100 ए 1000।
किङ कोब्रा 10वटा समातिसक्यौँ। अनि दिनुभएको थियो हजुर, 9 नम्बर वडाको हुनुहुन्थ्यो।
हजुर,
उहाँले चाहिँ तपाईँहरूलाई पेट्रोल खर्च गाह्रो भइसक्यो, अब पेट्रोलको भाउ बढ्यो भनेर दिनुभएको। यो पनि सम्मान स्वरूप एकदमै खुसी भएर लिएको छु। अनि त्यसपछि किनभने पेट्रोलको लागि हामीलाई हेल्प हुन्छ, अनि एकदम आभारी पनि छु है म।
धन्यवाद सबैलाई, धन्यवाद सबैलाई।
यसमा करेन्ट आउँदैन, नचलाएको भए आउँदैन, बन्द अवस्थामा आउँदैन हो।
हातैले निकाल्नु।
अनि यसको कट गर्ने चाहिँ के छ नि?
कट केही गर्नु पर्दैन।
डाउन गर्नु भएको? ए कन्फर्मै हुनुहुन्छ नि?
ए ल, यो बत्ती निभाइन्छ है त।
ल पख्नु, म पन्जा लाउँछु ल। देखेको छ मैले, अगाडि गयो खै।
यसको तल आयो होला कि, यसको चेम्बरको तल।
अघि म यो त्यो पाइप हुने ठाउँबाट निक्लेको थियो अघि,
यहाँ मुनि यता निस्किने ठाउँ छ हो।
छैन छैन, यहाँ निक्ल्यो भने यो जालीबाट निक्लिने हो, यो जाली छ नि यो यहाँ निक्लिने हो।
हजुर
तर अघि मैले तान्दाखेरि पनि भएको।
यहाँ छिर्यो कि ल,
यहाँ त छैन,
यो भन्नु न, छोड्नु त, यहाँ छोड्नु त।
खै
त्यही भएर तानिहाल्नु पाए हुन्थ्यो।
ए चुप लाग चुप लाग।
देखा छ? ल ल ल, दिनु त लाइट दिनु त यो फोन। यता यता आयो रे
आयो खै
डिजे। ए बिच।
ल, यो अविषालु सर्प हो, यो धामन होइन, योसँग डराउनु पर्दैन है। यो टोक्न चाहिँ टोक्छ तर घाउ मात्रै हो, यसले यसको टोकाइले केही पनि नोक्सान गर्दैन। अनि यो अहिले रिसाएको भएर यो बतारिया हो। यो चाहिँ किसानको साथी भनेर पनि चिन्छ यसलाई। अनि
हो।
त्यसो भए तपाईँको साथी
ऱ्याट स्नेक मुसा खान्छ यसले, अविषालु ऱ्याट स्नेक मुसा खाने सर्प। अनि यसले चाहिँ केही पनि गर्दैन, योसँग डराउनु पर्दैन, मुसा मात्रै खान्छ यसले। यसले टोक्यो भने विष लाग्दैन। यो किसानको साथी हो होइन। खेती किसान गर्ने ठाउँमा यो सर्प भएन भनेदेखि सबै खेतीबालीहरू चाहिँ मुसाले खाइदिन्छ। सर्पलाई यसले खाने हुनाले चाहिँ खेतीबाली चाहिँ बच्छ। अनि
मुसालाई खाने हुनाले सर्पलाई होइन।
सर्पले चाहिँ मुसा खान्छ क्या। अनि यो हजुरहरूले चाहिँ मैले समातेको देखेर चाहिँ हजुरहरूले नसमात्नु होला, किनभने हामी चाहिँ ट्रेनिङ प्राप्त भएको भएर समातेको हो होइन।
यो फोन पढाइदिनु। हजुर,
अनि मसँग चाहिँ कुनै तन्त्र मन्त्र शक्ति जादु टुनाहरू केही पनि छैन, मलाई चाहिँ केही गर्न पनि आउँदैन। यो चाहिँ एउटा मेरो हातको सफाइ हो, तर चाहिँ मैले गरेको देखेर हजुरहरूले चाहिँ नगर्नु होला।
बोरा ल्याइदिनु, बोरा बोरा बोरा
अनि यदि हजुरहरूलाई कुनै पनि सर्पले टोक्यो भनेदेखि सर्प चिन्हपट्टि नलाग्नु होला, सरकारी हस्पिटलमा जानु होला।
यसरी।
एन्टी स्नेक भेनम चाहिँ फ्रीमा पाइन्छ त्यहाँ। प्राइभेटमा पैसा छ भनेर नजानु होला, किनभने प्राइभेटमा हजुरहरू जानुभयो भने यति चाहिँ विषालु सर्पले टोकेछ भने हजुरहरूको टाइम सिद्धिन्छ। त्यही भएर सरकारी हस्पिटलमै ऊ दिएको हुन्छ नि त, नेपाल सरकारले एन्टी स्नेक भेनम सित्तैमा दिएको हुन्छ, अनि सरकारी हस्पिटलमै जानु होला। अनि अघि मलाई बोलाउनु हुने सर कहाँ हुनुहुन्छ?
म आइसकेँ, मलाई नदिनु।
ल होइन, हजुरलाई दिँदिनँ म हजुरलाई दिँदिनँ, हजुरलाई केही पनि गर्दैन म हजुरलाई।
खोइ
अनि हजुरलाई कसले नम्बर दिएको छ? अनि हजुरको नाउँ भन्नु त?
नितेश पराजुली।
अनि हजुर यो के अरे उसको यहाँको चाहिँ हजुर सञ्चालक हुनुहुन्छ। अनि त्यसपछि निकेश पराजुली भन्नुभयो। अनि यो धामन सर्पको विष लाग्ने थिएन, अनि हजुरलाई थाहा थिएन विष लाग्दैन।
होइन, मलाई लाग्दैन भनेको त मैले फोटो देखाएर भनिसकेको थियो, मैले त गयो होला भन्ने ठाने।
तर डर लाग्छ
ए
अनि फेरि निस्केपछि बल्ल अनि फोन
ए अनि डराएर चाहिँ बोलाउनु भएको?
अब डराउनु त यस्तो यहाँ त कस्टमर आउँछ नि।
हजुर हजुर हो। 7:30 बजे चाहिँ हामीले कति मिनटमा चाहिँ भयो त यसको रेस्क्यु?
तपाईँ आएको 10 मिनट भयो।
10 मिनटमा हो। 10 मिनटमा चाहिँ रेस्क्यु भयो भनेर भन्नु भएको छ। यहाँ ढुङ्ग्रोको चाहिँ सञ्चालक भन्नुभयो नितेश पराजुली सरको नाउँ चाहिँ। एउटा बोरा चाहिँ दिनु, पुवाल बनाएर ल्याइदिनु ल बोरा।
कत्रो ठुलो
सानो सास फेर्न
दिदी, यस्तो त्यो ढाड छुन मिल्दैन, यस्तो यस्तो यहाँ हेर्नु त पानी।
यस्तो पानी त तास्छ यसमा।
त्यो त हुन्न नि त, बोतलले पानी हालेर खुवाइदिनु पर्छ। ए केही हुन्न, केही हुन्न, मुटु ढुकढुक नबनाई छुनु ल, केही हुन्न। मुटु ढुकढुक नबनाउनु, मुख खाल्ने होइन, यसो गरिदिन्छु म।
त्यसको मुख चाहिँ खानु न। कस्तो राम्रो रहेछ।
हो, मैले पनि यस्तै हेरेको थिएँ, त्यही भएर यसलाई माया लागेको भएर चाहिँ यो रेस्क्यु गर्न थाले हो।
ऊ बोरा ल्याइदिनु भयो, हालिदिनु न।
यसलाई हजुरहरूले पनि टच गर्नुभयो भने अनि माया लाग्छ। के गर्नुभएको त्यो प्वाल बनाउनु भयो?
अर्को बोरा ल्याउ त।
सानो सानो हजुरको उयो सानोवाला बोतल छ नि, उयो माथिको सानोवाला बोतल छ नि, हो त्यस्तै बोतलवाला, त्यस्तै प्वाल बनाउने हो।
मेरो नसा तन्किरहेको थियो दुखेको थियो,
अघिको भिडियो अघिको भिडियोमा जस्तो कि।
हजुरहरूले त त्यहाँ ढोकाको माथिपट्टि राखेर पूजा गर्नुहुन्छ होला नि त नाथ भगवान्लाई, अनि चित्र पूजा गर्नुहुन्छ नि, यही त हो नि। अब हेर्नु
त्यही भएर त केही नगरे नि, तपाईँलाई बोलाएर त्यही भएर आएको, नत्र हामी त्यहाँ डेनमा हुन्थ्यौँ नि त, किन मार्नु भनेर।
हो।
मैले त यहीँ देख्ला हौ जस्तो लाग्यो। पानी तिर लागेको थियो, पानी ल्याइदियो।
होइन, जति उयो भए नि भयो होइन। ल सरले चाहिँ मलाई अटो भाडा भनेर म बाइकमा आएन, बाइक चाहिँ मेरो ग्यारेजमा बनाउन दिएको छ, अनि अटो भाडा भनेर मानस चोकसम्म जाने चाहिँ यो सरले दिनुभयो, यो सम्मान स्वरूप चाहिँ म लिँदैछु। ल धन्यवाद।
हिँडेर किन धन्यवाद, हिँडेर जानु।
अहिले चाहिँ एकदम गर्मी मौसम बढिराखेको छ। अनि गर्मी बढे सँगसँगै चाहिँ अहिले सर्पहरू पनि एकदम आउने क्रम चाहिँ जारी भइराखेको छ। त्यसैले चाहिँ आफू पनि सर्पबाट बचेर बस्नु होला। आफ्नो वरपर चाहिँ हेरेर याद गरेर चाहिँ अनि हिँड्नु होला भनेर भन्न चाहन्छु। अहिले जताततै चाहिँ सर्प एकदम धेरै चाहिँ फैलिराखेको छ। हामीले चाहिँ एक दिनमा चाहिँ 4-5 वटा 6-7 वटासम्म सर्प रेस्क्यु गर्छौँ। त्यही भएर चाहिँ सर्पबाट जोगिनु होला र कुनै पनि सर्पले टोक्यो भनेदेखि विष भएको हो कि अविषालु हो कि भनेर चाहिँ हजुरहरूले चाहिँ नसोचिकन तत्काल हस्पिटल जानुहोला र हस्पिटल पनि हजुरहरू सरकारी हस्पिटलै जानुहोला। हामीले यसरी समातेको देखेर चाहिँ हजुरहरू समात्ने चाहिँ प्रयास नगर्नुहोला, नसमात्नुहोला, किनभने हामी चाहिँ ट्रेनिङ प्राप्त भएर चाहिँ समातेको छौँ। त्यही भएर हजुरहरूले नसमात्नुहोला। यो चाहिँ यसलाई चाहिँ पर्यावरणको रक्षा गर्नको लागि चाहिँ भगवान्ले यसको पनि सृष्टि गर्नुभएको हो। त्यही भएर चाहिँ यो सर्प मार्ने ओर्ने यताउता यो प्राकृतिकको then हो, यो प्राकृतिकको सुन्दरता हो। यो सुन्दरतालाई चाहिँ जोगाएर राख्नु हाम्रो धर्म र कर्तव्य पनि पर्छ।
हो, ल छोडिदिनु जाने।
जानुहोस् नाग भगवान्।